नमस्ते, हुवा, स्वागत, अभिवादन। आज म बलम्ताको 5 नम्बर वार्डमा काटमार गरिरहेको छ, त्यहाँ जाँदैछु। अहिले साथीभाइले काटमार गरिदिन्छ छ है भनेर भन्नुभएको थियो, त्यसकारण म तल लाग्दैछु। गाउँघरमा काटमार बिरलै रूपमा हुन्छ, महिनामा एकचोटि नभए कुनै महिना हुँदैन पनि। ठगित काम गर्दा गर्दा ठगित भएको हुनाले आज मासु खाने योजना गरियो। गाउँघरमा सहर बजार जस्तो काटमार हुँदैन। बेला बेलामा साथीभाइहरूले अरू गाउँमा खोजी गरेर ल्याउने गर्छन्। यस्तो बेलामा काम गर्दा गर्दा ठोकित भएको अवस्थामा खानै पर्छ। सम्पूर्ण गरिने कामहरू खानकै लागि हो। अब हाम्रो गाउँठाउँमा मकैहरू छरिसकियो, अलिक पानी परेको छैन। हिजो बेलुका अलिअलि पानी परेर यसो बाली बिरुवालाई केही राम्रो भएको छ। अब केही पानी थप्यो भने आजको हप्ता दिनपछि मकै गोड्ने बेला हुन्छ। हेर्नुहोस् है, हाम्रो गाउँठाउँहरू यस्तो किसिमको छ। जे होस् बालीनाली उब्जनी हुने ठाउँ हो। छिट्टै यहाँ बालीनाली सप्रिन्छ, ऊ हुन्छ। तर मौसमले अलिकति साथ दिइरहेको छैन, तर पानी पर्ला भन्ने आशा राखेका छौँ। आज पारिलो घाम लागेको छ एकदम। हिजो पानी परेको हुनाले अहिले जे होस् घाम पारिलो लागिरहेको छ, न्यानो लागिरहेको छ। यो हाम्रो बलम्ताको साबिकको वडा नम्बर 3 माथि देखिएको, यो देखिएको चाहिँ बलम्तामा गयौँ। बलम्ताको केन्द्र उच्च मावि श्री क्याप्टेन परशुराम पद्मराई मावि 1 12 लिम्चुङ 4 बलम्ता। उच्च मावि स्कुलको नियमित कक्षा सञ्चालन भइरहेको छ। उच्च मावि नियमित कक्षा सञ्चालन भएको सुनिन्छ। कस्तो राम्रो फुल छ। मुखमा ल साबिकको बलम्ता वडा नम्बर 5 अब आइसक्यो। साथीभाइले त्यहाँ काटेको छ भनेर जानकारी दिएको छ। अब पुग्नु लागि। हाम्रो गाउँठाउँमा मकै चाहिँ चरिसकेको छ। पानी नपर्नाले गर्दाखेरि मकै उम्रिन सकेको छैन, तर 2-4 दिनमा पानी पऱ्यो भने अब राम्रो हुनेछ। यो वार्ड नम्बर 5 को महेन्द्रको पसलदेखि अलिक तल काटिएको छ, आवाज सुनिन्छ। अब पुग्नु लाग्यो। आइपुग्यो मासु बन्ने ठाउँमा। भाग लगाइँदैछ मासुहरू। गाउँहरूमा भाग लगाएर भेजा लाउने चलन छ।
लिएर आएँ। अब काट्ने काम भइरहेको छ। मासु लिएर आएपछि यहाँ भाइले पर्खिराख्नु भएको थियो, फोटो निकाल्नसम्म सफल भएँ। हेर्नुहोस्, मासु पकाउन लाग्यो। अब मासुसँग च्याट्ट खाना हो, खाना खाने हो। मसला पिस्नु लागेको छ, मासु पाक्न लाग्यो। हामी आगोमा खाना तरकारी पकाउने गरिन्छ। ग्यास चुलोमा पकाउँदाखेरि पर्खिनु पर्ने, स्वादिष्ट हुँदैन। अर्ग्यानिक खाना हामीले खाने गर्छौँ। मासुमा हाल्नको लागि मसला पिसिरहेका छौँ। यसमा घरघरमा पाइने सिन्कोलीको पत्ता अनि लसुन, आफ्नै कोठेपातीमा फलाएको मसला, धनियाँहरू, जिरा, धनियाँ हालेर पकाइन्छ। हेर्नुहोस्, स्वादिष्ट भइसक्यो। नुन चाहिँदो मात्रामा मसला हालिसकियो। अलिअलि बेसार, अब मासु खानलाई लागि योग्य भइसक्यो। अब हाम्रो मासु खान तयार भयो। अब खाने लागिरहेको छौँ। रेडी भइसक्यो। अब खान लागिरहेको छौँ। आजको हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार। खाना रेडी भयो, अब खान लागिरहेको छु।